एभ्रिवान, सबैजनालाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ हामी गरौँसुरको अपहिल हान्दै चाहिँ आइरहेछौँ। अब हामी यहाँबाट काफल डाँडा निस्केर हामी डाउनहिल जान्छौँ। अहिले चाहिँ ठ्याक्क हामी मास्के डाँडामा र अनि नयाँ वर्ष 2083 सालको सम्पूर्णमा धेरै धेरै शुभकामना म र हाम्रो भाइको तर्फबाट। अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गरेर पानी सानी चाहिँ खाएर अनि हामी चाहिँ तल डाउनहिल जान्छौँ। भिडियो चाहिँ इन्जोय गर्नु होला है त। ल त साथी हो, अब यो चाहिँ सस्पेन्सन अन गर्नु पर्यो। अब चाहिँ कुदाएर डाउनहिल हान्नुपर्छ। हैट। ल हिँड भाइ अगाडि। ल हामी चाहिँ मास्के डाँडाबाट अब हामी लाग्यौँ के भन्छ अरे काफल डाँडातिर। काफल डाँडा पुग्दैन होइन भाइ, हामी पुग्ने हो? पुग्दैन होइन, काफल डाँडा पुग्दैन। यहीँ बिचबाट हामी नि कुन बाटो अरे भाइ हामी आज अब जाने डाउनहिल? धनबास मान्छे कुन बिचमा कुन बाटो हुँदै जाने हो त नि? हो ल, ठाउँको नाम चाहिँ थाहा छैन तर बाटो चाहिँ राम्रो छ। अरे नयाँ रुट, नयाँ नयाँ रुट चाहिँ गइरहेको छ हामी अहिले। नयाँ रुट जाँदाखेरि चाहिँ छुट्टै मजा हुन्छ क्या। भरुवा गाउँ। ए आज चाहिँ गोप्रो छैन, मोबाइलबाटै भिडियो गराइरहेको छु, हल्लिरहेको छ होला यार भिडियो। एक्सन क्यामेरा छैन गाइज आज मसँग। ल यो बाटो चाहिँ बबाल बन्ने भयो कि एक वर्षमा त बन्छ होला नि अब यार है। कुला सुला सब काटिसकेछ, यता छेउतिर पनि बार लाउने काम भइसकेछ है। ठ्याक्कै यो यहाँ गाउँको नाम के भन्छ अरे यो डाँडालाई? आग्री डाँडा होइन, यो आग्री डाँडा भन्न नआएर यार हिजो यार। ए आमाले कुन बाटो जाने हो र तिमीहरू भोलि भनेर सोधेको, त्यो मास्की डाँडाभन्दा माथि के भने चाहिँ हारा हुन्छ नि, तारको डाँडा भनिदिन्छ यार। कस्तो आग्री डाँडा नआएको नि हामी, चिताक भन्ज्याङ हामी यहीँबाट झर्ने होइन। ल त साथी हो, हामी चाहिँ आग्री डाँडा आइयो। चिताक, ए चिताक भन्ज्याङ माथि होइन, आग्री डाँडा त होइन गाउँ माथि आग्री डाँडा गाउँ चिताक भन्ज्याङ। अब हामी यहाँबाट राइट लाग्यो भने पारी के भन्छ अरे काफल डाँडा हुँदै गरौँसुर, तर हामी यताबाट अब डाउनहिल हान्ने यो बाटो जाने भाइ।
गेटै छ कि।
ओके, यहाँबाट आग्री डाँडा गाउँ होइन, माथि गरौँसुर मन्दिर सर र यो बाटो हुँदै, तर हामी अब यताबाट डाउनहिल हान्छौँ सर र पानी घट्टामा भयो। ल अब हाम्रो डाउनहिल सुरु भयो त। बिस्तारै जाने हो, हतार छैन। आज चाहिँ म सुजन भाइलाई फलो गर्छु, ओभरटेक गर्दिनँ, बिस्तारै जाने दाजुभाइ। दुईजना सँगै आयो अनि एक्लै एक्लै हिँड्दाखेरि त्यो सँगै आए जस्तो फिलै नहुने रहेछ क्या। त्यही भएर आज चाहिँ भाइसँग सँगै भाइलाई अगाडि राखेको छु, म फलो गर्छु लाइन, भाइको लाइन। बाटो चाहिँ राम्रो रहेछ, मजाले पक्की तरिकाले जमाएर रहेछ कि बाटो। हो त्यस्तो हुन्छ कि पहाडी हिँड्दाखेरि यार, अगाडि झ्याप्प ब्रेक लगाइदियो भने। ओके छ, तर ओके छ।
यस्तो ब्रेकर टाइपको चाहिँ बढी भेट्छ यो बाटोमा। पानी काट्न राखेको होला क्या बर्खामा। यस्तोमा हिँड्दा नि अल्छी लाग्ने, झ्याउै लाग्ने, उता उता। स्पिडमा भयो त मजा आउँथ्यो, बिस्तारै हिँड्दाखेरि। के भयो? हँ, चेन अड्क्यो? ए मा, ऊ पहाडी गर न, पहाडी पहाडी गर। कसरी अड्किन्छ कि यो कहिले काहीँ? पहाडी गर त। अँ, त्यो चेन भयो। ए बिग्रिन लाएर रहेछ क्या, कहाँनिर त्यो अड्क्यो क्या। जाऊँ ल, let's continue our journey. यस्तो बढी रहेछ क्या यस्तो यो बाटोमा। त्यहाँ ब्रेक त कस्तो करायो मेरो यार, के भएको यो? सर गाडी रेगुलर हिँड्दो रहेछ क्या भाइ, होइन? सही रहेछ बाटो त यार। अच्छा छ, अच्छा। उई।
है, यहाँ मन्दिरमा बसौँ भनेको हो कि टाढो हो कि त्यहाँनिर?
कहाँ उताबाट हो नि? ए यहाँ एकछिन बस्ने। ए ल, मन्दिर रहेछ मजाको। ल बाटो छैन है भाइ, कहाँ बस्ने? माथि बस्ने? ओ त्यही रुखमुनि बसौँ भयो, यता मन्दिरतिर नाम भयो है, बाटो पनि छैन।
खोला किन नबन्ने भएको कि? काउलाना र त्यहाँ माथिसम्म उकालो हो, त्यसपछि त्यहाँ चाहिँ हल्का उकालो ओह्रालो, अनि त्यसपछि ओह्रालो। त्यहाँ ठ्याक्कै त्यो बनकटा मुनिबाट चाहिँ रसोलाको बाटो हुँदै झरिन्छ क्या, अफरोडै हो।
हो,
त्यही त सोचेको थिएँ, ए गाह्रो भयो यहीँ माथि आउनु।
ढुक्क रमाइलो हुन्थ्यो नि यार, ढुक्क रमाइलो हुन्थ्यो नि।
अर्कोचोटि
बस्ने ठाउँ त यस्तै भयो क्या जहिले नि यार। यहाँ बस्दिउँ होइन, धेरै के छ र, के छ र?
तिमी हुन्न कि
यो बिरियानी हालेको त कस्तो कस्तो देखिने रहेछ क्या।
राख्नु न। यहाँ एउटा स्याउ, आधा स्याउ खाएर हिँड्ने।
नमिठो रहेछ साउथ यार।
यता जाऊँ, त्यो जता पुग्छ पुग्छ, अनि फेरि बाटो छैन फर्केर आउनु।
काहीँ न काहीँ त ठोकिला नि होइन।
ठोकिन्छ।
तर त्यताको भन्दा यताको बाटो गाडी हिँड्ला जस्तो छ क्या।
यो त भरुवा जाने हाइवे नै हो कि।
ए उ त्यो भयो गाउँ जाने।
त्यो गाउँ जाने।
मिठो रहन्छ है त्यो स्याउ आजको यार।
खै मन चाहियो।
हो, मिठो होइन, खाउनु अमिलो आलो आएको होइन। अहिलेसम्म त शीतल छ, अब त अर्को हप्ता त 10 बजीतिर त साइकल चलाउन सकिन्न है, बिहानै हिँड्नुपर्छ।
ल त साथीहरू, हल्का पानी सानी खाएर लिएर आएको हल्का फ्रुट्स खाएर दाजुभाइ चाहिँ लागि है भरुवातिर। भरुवाबाट हामी रसखोलाको तल्लो बाटो हुँदै अनि कहाँ निस्किन्छौँ हामी, कहाँ हो, आमडाली निस्किन्छ क्या। ल ल त साथी हो, अहिले चाहिँ हामी भरुवा गाउँ आइसक्यौँ है। उकालो स्टिप छ। अब यो गाउँ सकेपछि हाम्रो फेरि डाउनहिल सुरु हुन्छ होला। डाउनहिल चाहिँ बब्बाले रमाइलो भइरहेछ क्या आज। उकालो स्टिप भए पनि बाटो चाहिँ अच्छा छ है, अच्छा। कति बज्यो? 10 बज्यो यार। घाम चाहिँ मिठो लाग्छ। अब हामी भरुवा गाउँको लास्ट यो उकालो, त्यसपछि त्यो टपमा पुगेर हाम्रो डाउनहिल सुरु हुन्छ फेरि। क्या आनन्द छ यार, यता त हल्लागुल्ला केही छैन ल। ल गरौँ कालिका जाने बाटो रहेछ, यहाँबाट चाहिँ गरौँ जान मिल्ने रहेछ यता। हामी चाहिँ यतातिर लाग्यौँ। आहा शीतल भयो यार। माथि टपमा जानु पर्दैन होला नि, बाटो त माथिसम्म छ त उकालो। हैट कहाँ गयो भाइ? ए उहाँ पछाडि आउँदो रहेछ। यतातिर आएर हिँड्छु यार म, कस्तो अनौठो नौलो लाग्यो कि ठाउँमै। स्कुल होला सायद यो, ठक्क भन्ज्याङमा है। गाउँ पनि अच्छा रहेछ, तलबाट यहाँसम्म घर ट्याक्क ट्याक्क रहेछ। ऐसा टक्क भन्ज्याङमा त आइयो। एउटा बाटो माथि जाने रहेछ, तल जाने बाटो यहाँबाट हो कि माथि उक्लिनु पर्ने हो। गजब प्रतीक्षा है। नमस्कार है बुवाहरू, नमस्कार। म त्यहीँ वालिङबाटै आएको। मजाको रहेछ त भन्ज्याङ त, आएर हिँड्छु कि त म यता त। आनन्द।
कतासम्म पुग्ने हो त? कतादेखि
अब झर्ने तल।
वालिङबाट चिथाक भन्ज्याङ भएर आइयो कि काफल डाँडा?
हजुर यता चिताक भन्ज्याङबाट आएको। अब झर्ने बाटो यता उक्लिनु पर्छ कि यता जाने
दुवैतिरबाट छ।
छ? ल ल साथी आउँदैछन् के अरे।
राम्रो सजिलो यताबाट छ।
हुन्छ साथी आउँदैछन्, अब साथीले कता जाम भन्छन्, हिँड्नु पर्ला। ए हुन्छ बुवा, कहाँ निस्किन्छ नि यो बाटो? आँपडाली निस्किन्छ है।
आपडाँडा हुँदै आमडाली।
ए ल ठिक छ। अँ ए धनुवास निस्किने यताबाट? ए ल ठिक छ। अब साथी आउँदै हुनुहुन्छ के अरे, साथीले कुन बाटो जाम भन्छन्। ल त बुवा हजुर निस्क्यौँ है त, हामी बिस्तारै जान्छौँ। ल त साथी हो, हामी चाहिँ अब यताबाट धनुवास निस्केर एक्लै पिपल हुँदै झर्ने कुरो भयो। हामी यो डाँडाको टपसम्मै पुग्छौँ। अब अपिल छ अलिकति, अब थोरै बाँकी। भाइलाई अगाडि लगाउनु पऱ्यो यार। अब चाहिँ हामी यहाँबाट ओह्रालो झर्छौँ होला सायद। माथि गरङसुल डाँडा, यतापट्टि काफल डाँडा। हामी आएको चाहिँ उता सिधा चिथक भन्ज्याङबाट आग्री डाँडा माथि गाउँ रहेछ यार, तलबाट नदेखिने रहेछ कि। अच्छा भाइलाई फलो गर्नु पऱ्यो, बिस्तारै जानुपर्छ। ल अब हाम्रो एक्सट्रिम डाउन हिल सुरु भयो साथी हो। अच्छा अच्छा ल बाटो राम्रै रहेछ यस। सरै यति उकालो आइसी ओह्रालो झर्न त यस्तो मजा हुन्छ नि त साथी हो। टक्क बाटो चाहिँ मजाको छ यार।
शीतल शीतल, घाम पनि लागेको छैन टक्क। सुजन सिट झार्ने हो कि ठिकै हिँडिरहेको छ यार भाइ, डेन्जर हो क्या। क्वाक्क भन्छ त ब्रेक त यार। ओह्रालो चाहिँ मस्त ठाडै ओह्रालो रहेछ यार। के गर्दैछन् फेरि बाजे? ऐसेलु ऐसेलु टिप्दैछन् त्यो बुढा। लास्ट ठाडो ओह्रालो रहेछ यार है, उकालो चाहिँ लास्ट रहेछ क्या। बोलेरो गाडीलाई त फोर व्हिल हान्नु पर्दो रहेछ यार उकालो। औ लास्टै ठाडै रहेछ यार। त्यो खाली गाडी त फोर व्हिल हालेर गएको। बाटो चाहिँ मजाले बसिसकेको रहेछ क्या। हुन त बर्खा लागेको छैन, बर्खामा त खोतल्छ होला अलिअलि त, तर जस हेर्दाखेरि चाहिँ मजाले बसेको छ क्या यो बाटो। कस्तो खुट्टाको प्लेसमेन्ट मिलेन कि के हो यार। बब्बाल बब्बाल, ल बब्बालै मजा आयो यार। अब त तल लगभग बेसीमा झरिसक्यो दाजुभाइ। ल ऐसे हल्का उकालो, तिमीले गियरै सारेनौ कि भाइ? ओहो यार मजा आयो ओह्रालो, तर अति ठाडो रहेछ क्या त्यो ओह्रालो। आम्मामा। तर आजको राइड चाहिँ बबाल रमाइलो भइरहेछ क्या। अरू बेलामा चाहिँ हामी माथि सिधै अपिल गएर अनि पुरै डाउन हिल हानिन्थ्यो। आज चाहिँ यो गाउँ गाउँ घुम्दै आउँदाखेरि टक्क उकालो, एकैछिन ओह्रालो, फेरि उकालो, फेरि ओह्रालो, अब फेरि उकालो सुरु भयो केटा हो। माथि गाउँसम्म पुग्छ होला यो बाटो, भनेपछि त्यहाँसम्म त पुरा उकालो छ। ल है रमाइलो भइरहेछ जस आजको राइड। ल साथी, यो बाटो चाहिँ यहाँ दुईवटा रहेछ, माथि जाने हो कि तल जाने हो थाहा भएन। भाइ आउँदैछन्, भाइलाई कुर्नुपर्छ। ओहो घाम मिठो लाग्छ घाम। ल यो बाटो चाहिँ गयौँ भने चाहिँ हामी धनबास झर्छौँ रे। यो बाटो चाहिँ हामी चाहिँ आमडाली निस्किन्छौँ। घाम पनि अति भयो, अब हामी डामिनीले जानु भयो, उकालो नजाउँ। आमडाली जाने डिसिजन भयो, अब हामी सर्रैबाट जान्छौँ। अलि टाइट गर न भाइ, त्यो टाइटै भएन क्या त्यो भयो। ल हिँड अगाडि हिँड, ए हिँड। ल भाइलाई फलो गर्ने हो आज चाहिँ। वेट, मैले पो सिट डाउन गर्न बिर्सेँ रहेछ। हो कस्तो खुट्टा नमिलेको यार।
ल अब मिल्छ बल्ल। यो बाटो चाहिँ खासै गाडी हिँड्ला जस्तो देखिनँ मैले। ल तर बाटो त जताततै राम्रै रहेछ कि यता। ल यहाँ चाहिँ अलिक ठाडो छ है उकालो। ल उडिसा, अब चाहिँ खोलै खोला होला जस्तो नि बाटो त। खोला खोला क्या भाइ बाटो। अब चाहिँ हामी बगर बगरै होला जस्तो छ। बर्खामा त यो बाटो चल्दैन होला है भाइ, बर्खामा त यो बाटो चल्दैन होला त। बर्खामा के यो बाटो त चल्दैन होला त, खोला खोलै रहेछ। ओहो चल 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 चल, ढिलो भयो क्या, ढिलो भयो भाइ। वेट आमामामा, यो बाटो त बर्खामा त चल्दैन। भर्खर डोजर हाले जस्तो छ यो बाटो, भर्खर खनेको रहेछ क्या बाटो त। बाटो पनि पहिल्यै पनि थियो होला, अहिले सम्माएको रहेछ क्या अलिअलि। अब यो बर्खा सम्हाला होला यो बाटो, यत्रो खोला छ नि। यो कहाँ कहाँ कराएको त बङ्गुर पो रहेछ, कुखुरा खोर भनेको त बङ्गुर खोर रहेछ। आज नयाँ वर्षमा साथीहरूले बङ्गुर पनि ढालेछन्, गजब। अब यति त्यो अघि ओह्रालो आइयो, अब फेरि यहाँ फेरि उकालो। आजको राइड चाहिँ बवाल भइरहेको क्या, उकालो ओह्रालो उकालो ओह्रालो। ल ओहो यार, यति उकालो पनि थकायो। ल फाइनल्ली हामी चाहिँ जमिन माथि आयौँ। अब यहाँबाट तल झर्छौँ आमडाली। ओके ओहो यार मजा आयो नि भाइ।
बल्ल रात आएछ भन्नु, बडो मजा भयो नि त।
ल आजको राइड त भाइ, ल आजको राइड पनि बवाल भयो। नेक्स्ट राइड फेरि अर्को बाटो जानुपर्छ है त।
ओके।
ल त साथी हो, हाम्रो आजको न्यु इयर स्पेसल राइड चाहिँ एकदमै स्पेसल भयो। पुरा भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। सो आजको भिडियो यहीँ इन्ड गर्छु। See you on next video है त guys. Bye bye, once again happy new year 2083 है त।